केपी शर्मा ओली नेतृत्वको 16 महिने सरकार हरेक दृष्टिकोणले चर्चित छ। दुई तिहाईको बलियो कम्युनिस्ट सरकार, पानी जहाज, रेल, घरघरमा ग्यास पाइप, सुन तस्करको अन्त्य, भ्रष्टाचारमा शून्य सहिष्णुता जस्ता कुराले सरकार सधैँ चर्चामा छ। नेपालको पानी जनताको लगानी, काम नगर्ने र समयमै आयोजना सम्पन्न नगर्ने ठेकेदारलाई कारबाही गर्ने जस्ता घोषणाले ओली सरकार सधैँ चर्चामा रहने गरेको छ। पछिल्लो समय सरकारका तर्फबाट संसदमा दर्ता भएका विधेयकहरूका कारण पनि यो सरकार चर्चाको चुलीमा छ। चर्चाको चुलीमा जति नै भए पनि सरकारको प्रभावकारितालाई लिएर सरकारको बारेमा पार्टीभित्रै र बाहिरबाट आएका आवाज पनि त्यत्तिकै चर्चामा छन्।
स्थायी समिति, केन्द्रीय समिति जसले कि मुख्य रूपमा सरकारलाई चाहिँ नीति सिद्धान्त यिनीहरूमा चाहिँ निर्देशित गर्नुपर्ने, व्यापक छलफल गर्नुपर्ने, त्यो बारेमा चाहिँ यथार्थ रूपमा र विस्तृत रूपमा छलफल नभएको हुनाले आम जनताको अपेक्षा के के हो त्यसलाई सम्बोधन गर्नतिर चाहिँ हामी अलि भनौँ न खस्केका छौँ।
सरकारमाथि विपक्षी र विश्लेषकहरूको आरोप छ, यो सरकार आलोचना र विरोध सुन्नै सक्दैन। सरकारको कमजोरी औल्याउने हरेकमाथि सरकारको तर्फबाट आक्रमण र प्रतिवाद भइहाल्छ। यसो हुनुको कारण प्रधानमन्त्रीको आसेपासे नै ठिक नभएको सरकारको गतिविधिलाई नजिकबाट नियाल्नेहरू बताउँछन्।
गर्न चाहने मान्छे जो नेतृत्व तहमा बसेको हुनुहुन्छ उहाँहरूलाई सल्लाह सुझाव दिने मान्छेहरूले व्यक्तिगत स्वार्थलाई मात्र केन्द्र बिन्दुमा राखेर सल्लाह दिनुभएको हुनसक्छ।
नेपाली कांग्रेस लगायतका विपक्षीहरूले सरकारमाथि लगाउने आरोपको कुरा छोडौं, सत्तापक्षकै सांसदहरू पनि सरकारको प्रभावकारितालाई लिएर आक्रोशित छन्। सरकारले काम गर्नै नसकेको भन्दै उनीहरू मन्त्रीमण्डल नै पुनर्गठन गर्नुपर्ने जोड दिएका छन्।
चाहिँ व्यापक मात्रामा पुनर्गठन गरेर योग्यतम, अनुभवी र सक्षम र निष्ठावान मान्छेहरूलाई एउटा सरकारमा सामेल गर्नुपर्छ।
यसरी पार्टीभित्र र बाहिरबाट सरकारको प्रभावकारितालाई लिएर प्रश्न उठिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली भने सरकारले जनचाहना अनुसार नै काम गरिरहेको दावी गरिरहनु भएको छ।
जिम्मेवार प्रेस, स्वतन्त्र प्रेस यसका उद्देश्यहरू र मानवाधिकारप्रति प्रतिबद्ध छ। विकासका प्रयासहरूमा त्यत्तिकै यो वातावरण र अन्य पक्षहरू दूरगामी अर्थ, महत्त्व र बहुआयामिक पक्षहरूमा ध्यान दिएर चल्छ।
सरकारी जमिन किनबेचमा नेकपाका नेताहरूकै संलग्नता, भ्रष्टाचार नरोकिएको, यातायातको सिन्डिकेट नहटेको तथा सरकारले ल्याएका हरेक विधेयकहरू विवादास्पद बनेपछि अहिले सरकारमाथि चौतर्फी आक्रमण भइरहेको छ। सत्तापक्षकै सांसद र नेताहरू विपक्षीको भूमिकामा देखिएका छन्। यसो हुनु भनेको सरकारको प्रभावकारितामाथि नै प्रश्न हो। क्यामेरामा केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।